मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। तिम्रो आँसु थोपा थोपा बटुल्नु हुने उहाँ नै हुन्। तिम्रो खुसीहरूको वास्ता गर्नुहुने उहाँ नै हुन्। तिम्रा मनका पीरहरू, जीवनका डरहरू जान्नुहुने, बुझ्नुहुने उहाँ नै हुन्। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्यलता विवशताहरू येशूलाई भनिदेऊ। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्यलता विवशताहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। हरेस नखाऊ, तिम्रो जीवन परमेश्वरको हातमा छ। तिम्रो सुदिनहरू आउँदैछ, हर्षको मुकुट तिमीलाई छ। तर शत्रुले बहकाउँछ, विश्वासलाई हल्लाउँछ। तिमी चाहिँ स्थिर रहनु, ख्रीष्टलाई हेर्नु। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
ए हजुर हजुर, भन्नु न। कतिजना होला? त्यही यता रिसोर्टतिर अब उता रेस्टुरेन्टतिर त अब आउनु सक्नुहुन्छ होइन। त्यहाँ रिसोर्टतिर म भनिदिउँला नि त।
सोच बसेर अँध्यारो कोठामा
ए, के अरे ऊ भन्दा चाहिँ यसो बियर मागेर पनि सर भन्दै थियो के अरे, त्यही भएर हो।
समाधान हुँदैन सोचेर।
ए, के छ बियर कम्पनी नै के अरे बियर कम्पनी पनि खुल्यो हो?
बाहिर निस्केर भुलाउ दुखिरहेको मन, आफैलाई व्यस्त राखेर।
होइन, के बस्ने नै गरेर हो? अँ, बस्ने गरेर त्यो हो र।
उसको याद दिलाउने सबै चिजहरू पन्साएर राख
ए, म नि यता गोर्खातिर यसो काम परेर बसेको। के बस्ने गरेर हो र?
र बलियो बनी स्वीकार गर यो तितो यथार्थ।
ए, त्यही त नि, यता रिसोर्टमा म त्यहाँ सतीश सरलाई भनिदिन्छु है। अनि यसो बियर अरू अरू खाजा के के हुन्छ यसो मागेर केही हुन्छ।
कि जानेहरू आउँदैनन् फेरि कहिले फर्केर,
अँ अँ अँ, ल मलाई कल गर।
हो जानेहरू आउँदैनन् फेरि कहिले फर्केर।
म एकछिन यहाँ काम परेर गोर्खातिर जाँदै थिएँ है। ल। ऊ चाहिँ यो त्यो अघि जो गोर्खातिर आएको छ कि, अँ, त्यसकै भाइले चाहिँ यहीँ गएर चाहिँ के अरे काम गर्छ कि इलेक्ट्रिसियन। अनि उसको त बिचरा केही हुँदैन त पावर। अनि त्यही भएर उसले चाहिँ के गर्नु भनेर त्यो छोडेँ गर्नु लागि। बियर जान्छ काम म रेस्टुरेन्टतिर गयो छोड्दिनँ काम यतैहरू गर्छु।
कसै गरेर पनि यो काँडा हट्दैन, छातीभित्र बिझी रहन्छ।
कहिलेकाहीँ त्यहाँ पनि कामहरू पर्छ हो।
तर डुबेर आँसुमा मात्र हुँदैन, तिम्रो पनि आफ्नो जीवन छ।
केही त्यही त नि, अब केही त त्यही त,
यसैले गर केही मूल्यको काम या नयाँ सिप सिक, या लगाऊ बगैँचा नयाँ फेरि फुलहरू रोप।
केही त अब भन्नेले चाहिँ विचार गर्नुपर्ने हो के अरे के होइन, बस्नको लागि त जोगिँदा फेरि
जानेहरू आउँदैनन् फेरि कहिले फर्केर,
नहुन लागि रहेछ नहुने के।
हो जानेहरू आउँदैनन् फेरि कहिले फर्केर।
कहाँबाट
हो जिउनै पर्छ तिमीले जानेलाई भुलेर,
ए,
हो जिउनै पर्छ तिमीले आँसुलाई पुछेर।
यो पुरै कहाँ जङ्गल देख्न गएको छ है। गोर्खा फुलपाती पानीतिर रबर के अरे गोर्खाली रबर।
खुसी छु आज म, खुसी छु किनकि परमेश्वरको वचन भएको छ प्रमाणित। वचन अनुसार ख्रिस्ट मर्नुभयो, वचन अनुसार बौरी उठ्नुभयो, वचन अनुसार उहाँ फेरि आउनेछ। ला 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 उहुहु।
यहाँ छु आज म, यहाँ छु किनकि प्रभु येशू हाम्रो हुनुहुन्छ जीवित। मृत्युले उहाँलाई रोक्न सकेन, वचन उहाँको खेर जाँदैन, भविष्यवाणीहरू सबै पुरा हुँदैछ। ला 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 उहु।
त्यहीँ ल्यायो।
म डराउँदिन, फिक्री गर्दिन, बरु खोज्छु परमेश्वरको राज्य अनि धार्मिकतालाई दिनहुँ म। म डराउँदिन, फिक्री गर्दिन, बरु खोज्छु परमेश्वरको राज्य अनि धार्मिकतालाई दिनहुँ मलाई। ला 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 ला।
हुँदैन यति सानोमा।
ल खिच्न।
के गर्ला, म अहिले के ल मैले मेरोबाट हुन्छ कि डाउनलोड हुन्छ?
ल न, यो ठ्याक्क भिडियोमा यसो क्लिक गरेर खिच्न न।
यस्तोमा राम्रो हुँदैन कि यो अलिकति जुम आउट।
मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना।
बिस्तारै सानो बाटो छ।
आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु
त्यत्तिको सानो सानो मेन्टेनेन्स छ।
गोर्खासम्म यस्तै होला।
तपाईँसँग एक मनको हुन।
यहाँ चाहिँ मेन गाडीको फ्लो नै कम भएपछि होला यो पहिरोहरू नखस्ने
विश्वका आधारभूत
बाटो यो माथि गोर्खामा पनि गोर्खा अनि यो
बाटो
सिद्धान्तहरू
गाडी कम हुन्छ कि यहाँ, बसै पाउँदैन नि त।
बाट पर्न चाहदिन म अन्यलमा।
भने गाडीहरू कम हिँडेपछि, गाडीको थर्काइ कम भएपछि यो पहाडहरू नै नखस्दो रहेछ क्या पहिरोले।
तपाईँको वचन हो चरम अख्तियार,
त्यो मुग्लिना मेन बाटै हो क्या अरे, त्यही भएर पहाड।
माथि मुग्लिनतिर त अनि सानो बाटै बाटो पहाड सब
जहाँ जरा गाडेर खडा हुन्छु म।
अरू
मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू,
यहाँ जाने बाटो नि यस्तो सानो छ, पहाडको पहिरो छ नि त, पहिरो जाँदैन त्यहाँ।
हे येशू तपाईँको महिमित मुहारबाट। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर
अनि अनि दर्पण सधैँबाट भयो।
म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर।
यो पोस्टबाट जाने बाटो।
मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरू बाट पढ्न चाहदिन म अन्यलमा। तपाईँको वचन हो चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू,
10 किलो।
हे येशू तपाईँको महिमित मुहारबाट। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। तपाईँको उपस्थितिमा जिएर।
क्रिस्चियन सिक्सटिन राति स्यालेरी के गरेर।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले।
महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।
Praise God. तपाईँ हाम्रो हृदयको रहर, तपाईँ हाम्रो हृदयको चाहना। प्रभु येशू, हामी तपाईँलाई भन्छौँ यस समय, तपाईँ नै मेरो भित्री हृदयको चाहना हुनुभएको छ। तपाईँलाई चिन्न पाउने कुराको तुलनामा अरू सबै कुराहरू फिका छन्। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्रै हो। हालेलुया। ओ सबैले भन्नेछ।
वचनको गहिराइमा तपाईलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हालेलुया। वचनको गहिराइमा तपाईलाई भेट्न, आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। This is the meaning of my life. तपाईलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, तपाईको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।
यता कहीँ छ?
येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। हालेलुया होसन्ना, येशूलाई होस् महिमा। हालेलुया होसन्ना, येशूलाई होस् महिमा। आँधी र हुरीले रोक्न सक्दैन, बाधा र अडचनले छेक्न सक्दैन, नपुगिने कहीँ छैन, नसकिने केही होइन येशूको नाउँमा। नुन र ज्योति हौ हामी संसारको, बोकेर सुसमाचारको आगो, जलाउँदै अन्धकारको किल्ला, गाउँ र सहर डाँडा र खोला भएर जानु छ। येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। तपाईको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। तपाईको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। हालेलुया होसन्ना, येशूलाई होस् महिमा।
त्यही हो, कति बज्यो होला?
हालेलुया होसन्ना, येशूलाई होस् महिमा।
हाम्रो येशूलाई
मलाई चाहिँ दिँदैन।
एक दुईजना होला है चिनाउने यो चाहिँ यो चर्चमै।
धेरै धेरै अनन्तलाई। आऊ हामी उत्सव मनाऊ, खुसीले गाउँ, एकसाथ रमाऊ आज। मुक्ति सुनिश्चित गर्नुभयो, बौरी उठेर आउनुभयो हामी माझ। पापको खिल मृत्युको अब मृत्यु भो, अन्धकारको राज्य सधैँलाई हट्यो। यी सबै सम्भव भो किनकि ख्रीष्ट प्रभु क्रुसमा जानुभयो। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई। मृत्युले निल्न नसक्ने अनन्त जीवन ख्रीष्टमा प्राप्त भो आज।